कोभिडमा सुरुबाटै नेपालगञ्ज उपमहानगरपालिकाले मेहनत गरेर ध्यानपूर्वक रूपले, चाहे त्यो 10 गजाको आइसोलेसन होस्, चाहे क्वारेन्टाइन होस्, चाहे अरू आइसोलेसन होस्, चाहे व्यवस्थापनका कुराहरू होस्, अवेरनेसका कुरा होस्, नेपालगञ्ज उपमहानगरपालिकाको पुरै टिम सक्दो मेहनत गरेर लागिरहेको छ। हाम्रा प्रहरीहरू बेटर भएर पनि अहिलेसम्म काम गरिरहेका थिए। 500-500 जनाहरूलाई खुवाउने कामहरू पनि हामीले गऱ्यौँ र यो नयाँ परिस्थितिमा नेपालगञ्ज उपमहानगरपालिकाको कर्मचारीहरूले निकै मेहनत गरेको म यहाँहरूलाई अवगतै छ र म सम्झाउन चाहन्छु। र अब आउने दिनहरूको लागि बडा अन्यलको स्थिति छ। डाक्टर साहबहरूको कुरा पनि हामीले सुन्यौँ। यो भन्नै नसक्ने स्थिति छ। भोलिको दिनमा यो महामारी कसरी जान्छ, हुनसक्छ यहाँभन्दा माथि धेरै नबढोस्, हुनसक्छ यहाँभन्दा अर्को फड्को मारेर अरू विभिन्न देशहरूमा भएको जस्तो पनि स्थितिमा हामीहरू जान सक्छौँ। त्यसले हामीहरू अलिकति प्रिपेरेसनतिर जानुपर्ने हुन्छ। त्यसको लागि म भेरी अञ्चल अस्पतालका डाक्टर साहबहरू, डाक्टर सुन्दर यादवज्यूलाई पनि उहाँले यसको यो कोभिडको यो आइसोलेसन वार्डको नेतृत्व लिएकोमा म सबै भेरी अञ्चल अस्पतालका सबै डाक्टर साहब, मेसु लगायत डाक्टर साहबहरूलाई म नेपालगञ्ज उपमहानगरपालिकातिरका बासिन्दातिरबाटै यहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब आयो सवाल, हामी यसलाई कसरी अगाडि बढाउने? सबैले आफ्नो आफ्नो ठाउँमा हामी सहयोग गरौँ, अगाडि बढौँ। सांसदज्यूहरूले आफ्नो ठाउँमा, स्थानीय निकायले, स्थानीय सरकारहरूले आफ्नो ठाउँमा, सुरक्षाकर्मीहरूले लगायत प्रेसका साथीहरूले, प्रशासनले सबैले मद्दत गरि नै रहेको छौँ र हामी अगाडि बढिरहेकै छौँ। अब आएर उपकरणहरूको कुराहरूको विषयमा पनि आयो। डाक्टर साहबले मलाई हिजोबाट दुई तिनचोटि हामी कन्ट्याक्टमा भइसकेका छौँ र दुईटा कुरा उहाँले अनुरोध गर्नुभएको छ श्यामसुन्दर डाक्टर साहबले। एउटा यो भेन्टिलेटरको विषयमा अस्ति यो सिसिएमसीको बैठकमा पनि कुरा उठेको छ कि सबै स्थानीय सरकारहरूले एउटा एउटा दुई दुईटा भेन्टिलेटर उपलब्ध गराइदिने, त्यसप्रति पनि हामी सकारात्मक छौँ र यो कुरा बोर्डमा लगेर म यो छलफल गरेर निर्णयमा लग्छु। र अर्को कुरा उहाँले के भन्नुभएको छ भने हाम्रो यो म्यान पावर पुग्दैन, म्यान पावर पुग्दैन। अब नेपालगञ्ज उपमहानगरपालिकाको म्यान पावर हाम्रो आइसोलेसनबाट लिएर, क्वारेन्टाइनबाट लिएर, स्वास्थ्य चौकीबाट लिएर, हाम्रो बोर्डरबाट लिएर सबै ठाउँमा थिचिएको छ। हामीलाई पनि म्यान पावरको अहिले खाँचो भइरहेको छ। सामान्य रूपमा त म्यान पावर प्रशस्तै छ स्वास्थ्य क्षेत्रमा, तर अहिले यो कोभिडको विभिन्न ठाउँमा, फेरि एक ठाउँमा होइन, तिन तिन ठाउँमा, तिन तिनवटा फरक फरक लोकेसनमा हामीले म्यान पावर घटाउनु परिरहेको छ। यस कारणले अब यसलाई यो विषयमा कसरी जाने त? अब हामी कहाँ चगेडा म्यान पावर छैन कि हामीले डेप्युट गरेर पठाउन सक्ने, तर त्यो चाहिने म्यान पावरलाई स्रोत साधन कसरी जुटाउने भन्ने कुरामा हामी सबै मिलेर त्यसको स्रोत साधन जुटाउँ, किनकि यो टेम्परेरी बेसिसमा यो म्यान पावर हुन्छ। कोभिड सिद्धिसकेपछि यो म्यान पावरको आवश्यकता पनि हुन्न र राख्न पनि सकिने हुन्न, राख्न पनि राखिन्न। त्यस पावर जुन चाहिन्छ अहिले यो 100 बेडको जुन कोभिड आइसोलेसन सेन्टर बनेको छ, हस्पिटल बनेको छ, यसलाई कसरी गर्ने भन्ने क्रममा हामीहरू सचेत भएर यसको रकम कसरी जुटाउनेमा हामीहरू जानुपर्दछ। अनि हामी सबै मिलेर, सबैको धारणा त्यही आयो, हामी सबै मिलेर सबै काम गर्नुपर्छ भनेर। नेपालगञ्ज उपमहानगरपालिका जहाँसम्म मलाई थाहा छ र जहाँसम्म हामीले गरिरहेका छौँ, हामी सबैसित मिलेर हरेक योजनामा हरेक वक्त हामीले सहयोग पुर्याएकै छौँ, चाहे मान्यज्यूहरूको योजना होस्, चाहे सांसदज्यूहरूको होस्, प्रदेशको होस्, प्रशासनको होस्, पुलिसको विषयमा होस्, उद्योग व्यापार सङ्घसित हातेमाले गर्नु परोस्, हामी कहिले पनि पछि हटेको छैनौँ र आउने दिनहरूमा पनि हामी पछि हट्दैनौँ। हो, कहिले कहिले मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ। अब त्यो मिसअन्डरस्ट्यान्डिङहरू भयो अनि यही कुरालाई लिएर हामीले धेरै ठुलो ऊ पनि गर्नु हुँदैन, आपत्ति पनि मचाउनु हुँदैन। हुन्छ मिसअन्डरस्ट्यान्डिङ, यत्रो काम गर्ने बेलामा केही पोइन्टहरू हामीतिरबाट पनि छुट्न सक्छ, गर्ने मान्छेतिरबाट पनि छुट्न सक्छ। त्यस कारणले त्यतातिर जाँदा बेठिक हुन्छ। आउने दिनहरूमा जसरी हामीले अहिले सबैसित हातोमालो गरिरहेछौँ, हामी हातोमालो गर्न तयार छौँ र सरसल्लाह गरेरै म मान्यज्यूहरूलाई अनुरोध गर्छु, सरसल्लाह गरेर अहिलेसम्म हामी अगाडि बढेको छौँ। तपाईँहरू सरसल्लाह गर्नुहोस्। नेपालगञ्ज उपमहानगरपालिकाले काम गर्ने छैन। हामीले सबैको कामलाई द्रुत गतिले अगाडि बढाएको पनि छौँ र आउने दिनहरूमा बढाउँछौँ पनि। आज नेपालगञ्ज उपमहानगरपालिकाले राम्रो प्रगति गरिरहेको छ, हामीले एक्लै गरेको पनि होइन।